चौबिसे गाउँपालिका ऐतिहासिक, पुरातात्विक एवं धार्मिक हिसाबले निकै अगाडि रहेको गाउँपालिका हो। चौबिसे गाउँपालिकाको सुन्दरतालाई जति बयान गरे पनि कम हुन्छ। यहाँ भएका प्राकृतिक छटाहरू, पाखा पखेरो, खोला नाला, वनजङ्गल, ताल तलैया, निरन्तर झरझर झरिरहने झरना, त्यही भएर त जो कोहीको पनि मन मनमा बस्न सफल भएको छ चौबिसे गाउँपालिका। चौबिसे गाउँपालिका धनकुटा जिल्लाको दक्षिण पूर्वी क्षेत्रमा अवस्थित छ। नेपाल सरकारले विक्रम सम्वत 2073 फागुन 27 गते राज्य पुनर्संरचना गर्दा साबिकका 7वटा गाउँ विकास समितिलाई समेटेर चौबिसे गाउँपालिकाको स्थापना गरेको हो। बुधबारे, मुडेबास, कुरुले तेनुपा, बोधे, राजारानी, मौन बुदुक र बसन्तटार साबिकका गाउँ विकास समिति हुन्। कुरुले तेनुपा गाविसलाई दुईवटा वडामा विभाजन गरेर बाँकी 6 गाविसलाई एक एक वडामा विभाजन गरी 8वटा वडाहरू कायम गरिएको छ। समुद्री सतहबाट 250 मिटरदेखि 2350 मिटर उचाइमा अवस्थित छ चौबिसे गाउँपालिका। मध्य पहाडी भूभागमा अवस्थित चौबिसे गाउँपालिकाको कुल क्षेत्रफल 147.6 वर्ग किलोमिटर रहेको छ। चौबिसे गाउँपालिका भौगोलिक विविधताकै कारण ठाउँ अनुसारको हावापानी फरक फरक पाइन्छ। कतै चिसो त कतै न्यानो। यस गाउँपालिकाभित्र बहुजाति, बहुभाषिक र फरक फरक धर्म मान्ने मानिसहरूको बसोबास रहेको छ। यस गाउँपालिकामा लिम्बू जातिको सघन बसोबास रहेको पाइन्छ। मगर, राई, नेवार, ब्राह्मण, छेत्री, याखा, सुनार, माझी, तामाङ, गुरुङ, भुजेल र केही दलित जातिका मानिसहरूको पनि बसोबास रहेको छ। चौबिसे गाउँपालिकामा कुल 19,283 मानिसको बसोबास रहेको छ। यहाँका अधिकांश मानिसहरू कृषि पेसामा आबद्ध छन्। यस गाउँपालिकामा 855 भन्दा बढी मानिस कृषि पेसामा आबद्ध छन्। यहाँका किसानहरू विशेषतः मकै, धान, कोदो, तेलहन, दलहन लगायतको खेती गर्दै आएका छन्। पछिल्लो समयमा आएर कृषकहरू नगदे बालीतर्फ उन्मुख भएको पाइन्छ।
साबिकको 9वटै वडामा सर सुन्तला पर्याप्त छ होइन सर। तर विगत केही वर्षदेखि साबिकको 4 र 5 र अहिले गएर 7 को पनि तल्लो भेगतिर चाहिँ अलिकति सुन्तलाहरू मासिँदै गएको अवस्था छ र बाँकी सर, बाँकी साबिकको 7वटै वडा सबै राम्रो छ सर। यो वार्षिक रूपमा सर यो सबै धरानको कृषि बजार भन्ने छ सर, त्यहाँ नै निर्यात हुन्छ सर। र यहाँबाट लगभग सर 2.5-3 करोडको कम्तीमा सर निर्यात हुन्छ। अहिले चौबिसे गाउँपालिकाको ऊ नै छ सर, कृषिलाई अलिकति प्राथमिकता दिउँ भन्ने खालको एउटा ऊ भइरहेछ सर, एउटा नारा होइन, स्वास्थ्य र कृषि, शिक्षा र कृषि भन्ने कुरा। त्यसैले कृषिमा अलिकति लगानी गर्ने कुराहरू चाहिँ बढिरहेछ सर। अहिलेका युवाहरूलाई पनि अब उहाँहरूमा त्यो खालको जोस जागर नगए पनि अरूबाट प्रेरणा लिएर छिमेकीले गरेको कामहरू गरेर होइन सबै सुन्तला लाउँ भन्ने खालको एउटा अभियान चाहिँ छ।
खास गरी फलफुल तथा तरकारी खेतीमा कृषकहरू बढी आकर्षित भएको देखिन्छ। सुन्तला, कागती, अम्बा, नासपाती, केरा, जुनार आदि यस क्षेत्रमा उत्पादन हुने प्रमुख फलफुल हुन्। गाउँपालिकाको वडा नम्बर 5 र 6 लाई सुन्तलाको पकेट क्षेत्रको रूपमा पनि लिइने गरिन्छ। कृषिका अतिरिक्त केही मानिसहरू सरकारी तथा गैर सरकारी सेवामा संलग्न रहेका छन् भने केही व्यापार व्यवसायमा आबद्ध छन्। यस गाउँपालिकाभित्र ज्याला मजदुरी गरेर गुजारा गर्ने परिवार पनि छन्। जातीयतामा विविधतासँगै धर्ममा पनि विविधता रहेको पाइन्छ। सबै जातिको आआफ्नो संस्कृति भए पनि यस क्षेत्रमा लिम्बू जातिको पालाम र धान नाच, मगर जातिको हुर्रा अनि राई जातिको ढोल नाच विशेष मानिन्छ। यस गाउँपालिकाको सबै वडामा सडक सञ्जालको पहुँच पुगेको छ। कोशी राजमार्ग अन्तर्गत भेडेटारबाट पूर्व करिब 19 किलोमिटरको दूरीमा अवस्थित राजारानी हुँदै मौन बुधुक, बोधे, आइतबारे, मुडेबास, बुधबारे, शुक्रबारे, कुरुलेसम्म नियमित यात्रुवाहक बस सञ्चालन हुने गर्दछ। चौबिसे गाउँपालिका भौगोलिक हिसाबले विकट भए पनि विकासका लागि प्रचुर सम्भावना बोकेको गाउँपालिका हो। मनोरम प्रकृति, पर्यटकीय स्थल चौबिसेको शान, सुशासन सहितको दिगो विकास हाम्रो साझा अभियान, यही नारालाई आत्मसात गर्दै चौबिसे गाउँपालिका आफ्नो मुहार फेर्न आतुर छ। भौगोलिक विविधता र त्यही विविधताभित्र भरिएको सुन्दर नगरीहरू चौबिसे गाउँपालिकाको विकासमा कोसे ढुङ्गा साबित हुने निश्चित प्राय छ।
हामीसँग स्रोत साधन कम छ, जनताका आकांक्षाहरू असीमित छन्, तथापि पनि हामीले वार्षिक रूपमा चाहिँ कुन क्षेत्रमा काम गर्ने एउटा प्रायोरिटी तोकेर हामीले काम गरेको अवस्था छ। यो 80-81 हामीले विशेष प्राथमिकताका साथ कृषि र शिक्षा सुधार को क्षेत्रमा हामीले बजेट विनियोजन गरेका छौँ। त्यही अनुसार नीति तथा कार्यक्रम बनाएका छौँ। त्यस क्षेत्रमा हामीले विशेष काम गरिरहेको छौँ। मलाई लाग्छ 81 र 82, आर्थिक वर्ष 81-82 मा चाहिँ हामी पर्यटन वर्षको रूपमा चौबिसे गाउँपालिकाले नीति तथा कार्यक्रम बनाएर त्यही अनुसार अगाडि बढ्ने हाम्रो लक्ष्य रहेको छ। किनभने यो भेटारदेखि रवि राजारानी हुँदै रवि राखे सडक अब कालोपत्री हुने अवस्थामा छ। कमसेकम नि हाम्रा भेटारमा आउने पर्यटकहरू अब सोझै गाउँपालिका चौबिसे राजारानीसम्म आउने अवस्था छ। त्यसले गर्दा यसका लागि हामीले पूर्वाधार तयारको कुराहरू भए। यहाँ चाहिँ तपाईँको यहाँदेखि यहाँ आउने पर्यटकलाई 2-4 दिन यहीँ भुल्नुन् भन्ने आधारले यहाँदेखि बाहेक प्रत्येक वडामा रहेका गन्तव्य स्थलहरूसम्म पुग्ने संरचनाहरू तयारको कुराहरू भए। यी कामहरूमा हामी लाग्ने हाम्रो अठोट रहेको छ। त्यसरी नै अब यो राजारानीमा अहिले रानीताल निर्माणाधीन छ अथवा निर्माण भएको छ भने अब राजातालको निर्माण प्रक्रिया पनि हामी आगामी साल अगाडि बढाउने हाम्रो लक्ष्य रहेको छ।
चौबिसे गाउँपालिका पर्यटन विकासको प्रचुर सम्भावना बोकेको गाउँपालिका हो। चौबिसे गाउँपालिका आफैमा सुन्दर पालिका मध्येको एक हो। पालिकाभित्र भएका दर्जनौं पर्यटकीय गन्तव्यहरूले जो कोहीलाई पनि मोहित बनाउन सक्दछ। काङ्गडा ताल। चौबिसे गाउँपालिकाको वडा नम्बर 1 मा रहेको काङ्गडा तालले पालिकाको सुन्दरतामा थप बल पुर्याएको छ। हरेक वर्ष ठूलो एकादशीका दिन मेला लाग्ने यहाँ रहेका जलकन्या मन्दिरमा सन्तान होस् र सन्तानको उन्नति तथा प्रगति होस् भनी पूजा समेत गर्ने गरिन्छ। गडेरे ताल र ढिस्को झरना। वडा नम्बर 1 मै रहेको गडेरे ताल र ढिस्को झरनाले चौबिसेलाई झनै सुन्दर बनाइदिएको छ। गडेरे ताललाई सुन्दर बनाउन गाउँपालिका लागि परेको छ। गाउँपालिकाको अर्को सुन्दर नगरीको पहिचान ढिस्को झरना बन्न सक्दछ। दलदल क्षेत्रबाट बगेर गएको पानीबाट केही तल दक्षिणमा झरना बनेको छ। यस्तै शिवालय मन्दिरले चौबिसे गाउँपालिकालाई धार्मिक पर्यटकीय नगरीको रूपमा स्थापित गर्न सकिन्छ। यो मन्दिर गडेरे तालदेखि पश्चिमपट्टि अग्लो सानो पाथीभरा डाँडामा रहेको छ। यहाँ दर्शनार्थीको भिड लाग्ने गर्दछ। रानी पोखरी ताल। रानी पोखरी ताल र महाराजा मन्दिर पनि एक धार्मिक पर्यटकीय नगरीको रूपमा रूपान्तरण गर्न सकिन्छ। रानी पोखरी ताल करिब 200 रोपनीमा फैलिएको छ। यस पोखरीको बीचमा अग्लो थुम्की छ। उक्त थुम्कीमा वर्षातको समयमा खेती गर्दा सबै खेतालाहरूले खाजा खाने ठाउँ र मङ्सिरमा धान सङ्कलन गर्ने ठाउँको रूपमा प्रयोग गरिन्थ्यो। यो पोखरीको पूर्वपट्टिको डाँडामा महाराजा मन्दिर रहेको छ। यहाँ एक फिरफिरे र एक सल्लो जातको रुख रहेको छ। किम्बदन्ती अनुसार यस महाराजाको रुखदेखि रानीले पोखरीको अग्लो थुम्कीमा तान राखेर तान बन्ने गर्दथे। पाथीभरा मन्दिर। पाथीभरा मन्दिर बुधबारे बजारबाट करिब 4 किलोमिटर पूर्व उकालो थामडाँडा श्रृङ्खलामा रहेको छ। ताप्लेजुङमा रहेको मुख्य पाथीभरा देवीको अंशको रूपमा समेत चिन्ने गरिन्छ।
यस मन्दिरमा भाकल गरी मनोकांक्षा पूरा हुने जनविश्वास रहिआएको छ। लुकाहिल थुम्की। लुकाहिल थुम्की प्राचीन चौबिसे राज्य र मिक्लुक राज्यको सिमाना हो। यस डाँडामा लडाईँको किल्ला बनाएर लिम्बूहरू पुर्खाका पुर्खाले नागाहरूलाई लडाईँ हराएको किम्बदन्ती रहिआएको छ। 1500 फिट उचाइमा रहेको यो डाँडाबाट मौसम खुलेको बेला दार्जिलिङको टाइगर हिल क्षेत्र लगायत कोशी प्रदेशका विभिन्न जिल्लाहरू देख्न सकिन्छ। चमेरे गुफा। चमेरे गुफा बुधबारे बजारबाट करिब 3 किलोमिटर उकालो पूर्वमा रहेको गुरुङ गाउँको सिरानमा रहेको छ। पाथिभरा मन्दिर जाने सडकखण्डमा पर्ने यस स्थानमा मन्दिरभन्दा 1 किलोमिटर अगाडि रहेको छ।
नजिकै अब पाँचथर र मोरङको मेक्लाजुङ डाँडा छ, एकदम यो महाभारत क्षेत्रको सबैभन्दा अग्लो डाँडा हो। त्यसैकै छेउमा हाम्रो सानो पाथिभरा मन्दिर निर्माण हुँदैछ, भइरहेको छ। सानोतिनो त्यतिखेर उता मेक्लाजुङ गाउँपालिका, यता चौबिसे गाउँपालिकाको सीमा क्षेत्रमा छ त्यो। सँगसँगै हाम्रो अब यो पाथिभरा मन्दिरदेखि लिएर यहाँ माथि यो शिवालय मन्दिर पनि छ। यी छेउमा यी हाम्रो चाहिँ अब बनाउँदा हुने खालको चाहिँ हाम्रो अब भूगोलले दिएको होइन, थोरैतिनो खर्चले ड्याम कसियो पनि ठुलो तलाउ हुने, पोखरी हुने, पोखरीमा माछा पनि पाल्न सकिने, पानी सिन्चित गरेर चाहिँ अब सिँचाइ गरेर अब कृषि उपजहरू पनि बढाउन सकिने सम्भाव्य ठाउँहरू चाहिँ छ हाम्रोमा धेरै। योभन्दा राम्रो उता रानी पोखरी भन्ने ठाउँ छ, ठुलो क्षेत्रमा ओगटेर रहेको। त्यसलाई अहिले यहाँहरूको नजर त्यहाँ पनि पुर्याउने कोसिस गर्छु म। यस्तै यस्तै छ समस्या।
सिमसार क्षेत्र।
सिमसार क्षेत्रहरू धेरै छ।
यसलाई नामाकरण गर्नु
यसको यो सिमसार चाहिँ गडेरे सिमसार क्षेत्र भन्छ सर हाम्रो। पहिला पहिला चाहिँ अब प्रशस्ति धान रोपेर खाने, धान उपज गरेर चाहिँ जाउलो खाने खेतहरू अहिले अब विदेशी नै चलनले अनि अलिक सुगम क्षेत्रमा चाहिँ अब बसाइ जाने कारणले गर्दाखेरि चाहिँ हाम्रो यो अलिक बाँझो रहेको छ। यसलाई पनि अब समयानुकूल अब परिमार्जन गरेर यसलाई पर्यटनसँगै कृषिमा जोडेर चाहिँ सरकारले चाहिँ बजेट व्यवस्थापन गरिदिए यस्तो ठाउँहरूलाई चाहिँ हेरेर चाहिँ समय अनुकूल ठाउँ अनुकूलको चाहिँ विकास गरिदिएदेखि चाहिँ बेस हुने थियो।
धप्पड ताल र टिठोङ। धप्पड ताल र टिठोङ तालको गाउँपालिकाले संरक्षण सुरु गरेको छ। राजारानी बजारबाट 12 किलोमिटर पूर्वमा रहेको राणाकालमा स्थापित सौर्य बजारदेखि 500 मिटर पश्चिम दक्षिणमा रहेको छ। प्राचीन कालमा यहाँ रहेको कालिका देवीलाई स्थानीयहरूले पूजा गर्न छोडेपछि उक्त देवी मोरङको खदम खोलातिर सरेपछि ताल सुकेको किम्बदन्ती छ।
दुईटा ड्याम हुन्छ यहाँनिर, माथिल्लो एउटा हुन्छ र चाहिँ तल्लो एउटा हुन्छ। हामीले यहाँनिर दुईटा चाहिँ ड्याम चाहिँ बनाउनु हो भने यहाँनिर चाहिँ हामीले चाहिँ पर्यटकहरूलाई पनि यहाँनिर चाहिँ बोटिङहरू गराएर हैन, यहाँनिर चाहिँ हामीले चाहिँ होमस्टेहरू राखेर यहाँनिर विभिन्न क्याम्पिङहरू चाहिँ राखेर चाहिँ हामीले यहाँनिर पर्यटनमा पनि विकास गर्न हामी सक्छौँ। एक अर्को कुरो भनेको यहाँनिर चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ एउटा चाहिँ ड्याम बाँध्नु हो भने मिनिमम चाहिँ यहाँनिर वार्षिक चाहिँ 15-20 लाख रुपियाँको चाहिँ यहाँनिर चाहिँ हामीले चाहिँ माछाहरू उत्पादन गर्न सक्छौँ। र चाहिँ यहाँनिर चाहिँ अब योभन्दा माथितिर एउटा चाहिँ हाम्रो लुहाकिल डाँडा छ एउटा, अनि हो त्यो पनि एकदमै राम्रो सम्भावना बोकेको डाँडा हो। त्यहाँनिर चाहिँ हामीले चाहिँ अब सबै धर्मको हैन मसिनो मसिनो मन्दिरहरू, गुम्बाहरू, मस्जिदहरू चाहिँ बनाउँदाखेरि चाहिँ सबै चाहिँ अर्ग्यानिक हिसाबले बनाउने। योभन्दा पहिलेको संरचनाहरू चाहिँ कस्तो कस्तो भयो भन्दाखेरि चाहिँ खालि रड, सिमेन्टी सबै चाहिँ विदेशी चाहिँ यो सामानहरू चाहिँ उत्पादन चाहिँ गरियो। हो त्यहाँनिर हामीले बनाउँदाखेरि चाहिँ थोरै पैसाले अलिकति अर्ग्यानिक चाहिँ किसिमको चाहिँ हामीले चाहिँ हो त्यहाँनिर चाहिँ यो विभिन्न मठ मन्दिरहरू बनाउनु हो भने, सिँढीहरू बनाउनु हो भने
राख्ने मान्छेहरूको सबैको पहिचान
सबैको राख्न सकियो भने यहाँनिर चाहिँ अब यो बाटो पनि पिच हुँदैछ। यो बाटो पिच हुने बित्तिकै अब यहाँनिर चाहिँ दुईवटा चाहिँ ताल बन्नु हो भने र चाहिँ यहाँ माथि डाँडामा चाहिँ हामीले चाहिँ हैन विभिन्न संरचनाहरू, फनपाखहरू बनाउनु हो भने यहाँनिर चाहिँ एकदमै राम्रो होमस्टेको एकदमै राम्रो सम्भावना छ। एक अर्को कुरो फेरि यहाँनिर चाहिँ हाम्रो चाहिँ मगरहरूको चाहिँ एउटा चाहिँ जुन चाहिँ एउटा कल्चर छ देउसी हुर्रा हो, त्यो चाहिँ त्यसको इतिहास हेर्नु हो भने त्यसको उत्पत्ति यहीँदेखि भएको रहेछ होइन। त्यो चाहिँ हुर्रा चाहिँ हेर्दैखेरि अर्कै खालको होइन,
त्यो मौलिक कला
एकदमै रमाइलो छ।
बन्दुके डाँडा र बागमारा गुफा। बन्दुके डाँडा र बागमारे गुफा चौबिसे गाउँपालिकाको वडा नम्बर 3 मा पर्दछ। परापूर्वकालदेखि यस स्थानमा रहेका तामाङ बस्तीमा पालेका वस्तुभाउहरू बाघले मारेर सो गाउँभन्दा माथि रहेको डाँडा छेउमा गुफामा लगेर खाने गर्दथ्यो। बाघले साह्रै दुःख दिएकाले उक्त बाघलाई ती तामाङहरूले बन्दुक हानेर मारेकाले त्यहाँको गुफालाई बागमारा गुफा र डाँडालाई बन्दुके डाँडा भनिएको हो। यहाँ बनेको मिनी टावरलाई यहाँको भौगोलिक मनोरम दृश्यका साथै कोशी प्रदेशका विभिन्न हिमाल, पहाड र तराईका सुन्दर दृश्यहरू हेर्न सकिन्छ। यो डाँडाको उत्तरी छेउमा अङ्ग्रेजी अक्षर सी आकारको करिब 10 मिटर लामो 6 फिट अग्लो मान्छे एक ठाउँबाट छिरेर अर्को ठाउँसम्म निस्किने गुफा रहेको छ। आन्तरिक पर्यटन प्रवर्धनलाई सघाउ पुर्याउन यस क्षेत्रमा विभिन्न चाडपर्व लगायत अन्य समयमा पर्यटकहरू आउने गरेका छन्। यहाँ दैनिक 20 देखि 50 जना आन्तरिक पर्यटकहरू बिहान, दिउँसो र बेलुका क्याम्प खडा गरी बस्ने गरेका छन्। गढी गाउँले चिनिने कुरुले गढी प्राचीन समयमा नागाहरूले राज्य सञ्चालन गर्ने केन्द्रको रूपमा रहेको इतिहास रहिआएको छ।
अहिले हामी बन्दुके डाँडा भन्ने चौबिसे गाउँपालिका वडा नम्बर 3 को पर्यटकीय स्थलमा छौँ। यो बन्दुके डाँडा चाहिँ परापूर्वकालमा बन्दुकद्वारा यो ठाउँमा बस्ती बसेको बस्तीमा चाहिँ बाघले आतङ्क फिजाएको फैलाएको र त्यो बाघलाई चाहिँ बन्दुकले हानेर मारिएको भन्ने एउटा किंवदन्ती छ र सोही बमोजिम यो डाँडाको नाम बन्दुके डाँडा रहन गएको भन्ने भनाइ छ। र यो बन्दुके डाँडा चाहिँ अहिले हाम्रो 3 नम्बर वडाको एउटै मात्र पर्यटकीय स्थलको रूपमा रहेको र खास गरी आन्तरिक पर्यटकीय स्थलको रूपमा यसलाई निकै राम्रो मानिएको छ। यस ठाउँ यो डाँडाबाट खास गरी वरिपरिको छिमेकी जिल्लाहरू पाँचथर, ताप्लेजुङ, तेह्रथुम, सङ्खुवासभा, भोजपुर र इलामको केही भागहरू पनि देख्न सकिने भएकोले यहाँनिर पर्यटनको लागि प्रचुर मात्रामा सम्भावना भएको हामीले बुझेको छौँ। र यसमा चाहिँ स्थानीय तह सँगसँगै यो अहिले जति देखिन्छ यो बनेको संरचनाहरू प्रदेश सरकारबाट केही बनेको छ र स्थानीय सरकारको पनि यसमा केही मात्रामा लगानीहरू हुँदै गएको छ र यो आउँदो आर्थिक वर्षदेखि नै यस ठाउँमा पर्यटन प्रवर्धनको लागि हामीले केही काम गर्ने भनेर सोचाइ पनि बनाइरहेको छ।
डिहिटार फाँट। डिहिटार फाँट तमोर नदी र छरुवा खोलाको किनारमा रहेको छ। पाँचथर र धनकुटाको सिमानामा रहेको यो फाँट तमोर करिडोर सडक खण्डमा रहेको छ। यो फाँटको दृश्यावलोकनले सबै चकित पर्ने गर्दछन्। यो फाँटमा पुगेर तमोर नदी क्षेत्रको मनोरम दृश्य समेत अवलोकन गर्न सकिन्छ। माझी बस्ती। माझी बस्ती तमोर करिडोरसँगै वडा नम्बर 4 को भैँसे गाउँमा रहेको छ। तमोर नदीको किनारमा रहेको यहाँको माझी बस्तीमा माझी जातिहरूको जीवनशैली अवलोकनका साथै उनीहरूले तमोरमा मारेको स्वादिलो माछा यहाँको मुख्य आकर्षणको रूपमा रहेको छ। यहाँ होमस्टे सञ्चालनका लागि समेत प्रचुर सम्भावना छ। बोधे गढी थुम्का। बोधे गढी थुम्का ऐतिहासिक गढीको रूपमा चिनिन्छ। चौबिसे राजाहरूको लडाईँको बेला आत्मरक्षा तथा विजय सुनिश्चितताको लागि प्रयोग गर्ने गरेको इतिहास रहेको छ। गढी थुम्काको नामले समेत चिनिने बादेगढी लिम्बू, राई र याखा जातिको कुलपूजा गर्दा मुन्दुमहरूमा उल्लेख हुने गरेको छ। शिवालय मन्दिर। वडा नम्बर 5 को माथिल्लो हमेलामा रहेको मन्दिरमा तीज, माघे संक्रान्ति र दशैंको फुलपातीको दिन मेला लाग्ने गर्दछ। बलिपूजा नचल्ने यस मन्दिरमा वर मागे पूरा हुने जनविश्वास रहिआएको छ।
किराँत स्मारक जमुना पोखरी। किराँत स्मारक जमुना पोखरी किराँत धर्मको प्रतीकको रूपमा 14 वर्षअघि निर्माण गरिएको हो। यस स्मारकमा पूर्वी नेपालको किराँत इतिहासको शिलालेख राखिएको छ।
यहाँ सम्भावना हुँदा हुँदै पनि हामीले भने जति हामीले कृषि सम्बन्धी उत्पादनहरू गर्न सकेका छैनौँ। र पर्यटनको विषयमा भन्नुहुन्छ भनेदेखि हाम्रो पर्यटनको विषयमा हामीसँग हाम्रो गढी छ, यहाँनिर लिम्बूहरूले चलाएको एउटा गढी छ। पहिला अब त्यो किंवदन्तीमा मात्रै आधारित सीमित छ। र अन्य हामीसँग पोखरी छ, जस्तै दह भनौँ, त्यो पनि एकदम पुरानो किंवदन्ती अनुसार भुते दह भन्ने छ। त्यसलाई हामी हाम्रो गाउँपालिका तथा वडाको तर्फबाट त्यसलाई विकसित गर्दै लाने भन्ने खालको हाम्रो सोच छ। र यसमाथि अर्को यो हाम्रो चौबिसे 5 स्थित साबिकको बोधे गाविस वडा नम्बर 7 स्थित पहिला मुर्कुटे भनिने ठाउँ थियो, अहिले त्यसलाई नाम परिमार्जन गरिँदै लगिएको छ। त्यो भनेको थाक्केलुङ डाँडा भनिन्छ। त्यहाँनिर पनि अखन्य धेरै सम्भावनाहरू छन् र त्यसलाई हामीले विस्तार गरेर लगिँदैछ। यस्तै झरनाको विषयमा हामीसँग झरनाहरू पहिला भइराखेको झरना, तर अहिले अब अलिकति मौसमले अप्ठ्यारो पार्दै लगेपछि त्यो झरना सुक्दै गएको छ। त्यसलाई कृत्रिम झरना बनाउने भन्ने खालको हाम्रो सोच छ।
नागबेली पार्क र काली झरना वडा नम्बर 6 राजारानी बजारको दक्षिणतर्फ रहेको यो पार्क शीतली सामुदायिक वन क्षेत्रको सुनसान क्षेत्रमा रहेको छ। यो पार्कमा विशाल ढङ्गमा कुदिएका नाग नागिन अन्य कलाकृतिहरू हेर्न पाइन्छ। मावरक पावरक तालबाट नागबेली पार्क हुँदै बगेर गएको पानीबाट बनेको डुडे दह काली झरना यहाँको आकर्षणको रूपमा रहेका छन्। छागे झरना वडा नम्बर 5 मा रहेको यो झरना कोशी करिडोरसँगै सदमटार नजिक छागे खोलामा रहेको छ। हाल सानो पानी भएकाले यसलाई आगामी दिनमा पम्पको सहाराले पानी निकालेर यहाँ झरना निर्माण गर्ने र सिँचाइका लागि प्रयोग गरिने ओडाले जानकारी दिएको छ। मावारक अर्थात् रानीताल। मावारक अर्थात् रानीताल चौबिसे गाउँपालिका वडा नम्बर 6 स्थित राजारानी बजार नजिकै रहेको छ। यो ताल 120 रोपनी जग्गामा संरक्षित छ। पौराणिक कालमा यस स्थानमा रहेको पोखरीमा नागरानी बस्दथे, जसलाई लिम्बू भाषामा मावरक अर्थात् आमा बस्ने ठाउँ भन्ने बुझिन्छ। यो रानीताल चौबिसे क्षेत्रको मुख्य पर्यटकीय क्षेत्र हो। यहाँ boating, fishing, picnic spot, mini tower र सेल्फी पोइन्ट लगायतको व्यवस्था गरिएको छ। केलाङ स्मारक। केलाङ स्मारक रानीतालको पूर्वी किनारामा रहेको धारा चोकमा रहेको छ। राजारानी वडा नम्बर 6 बुधबारे सडकखण्डमा रहेको यो स्मारकमा लिम्बू जातिको ढोल नाचको प्रतिमा रहेको छ। याङथुङ लिम्बूहरूको आदिम पुर्खाहरू समकेलोकेलो केवार फङ्वा र समकेलोकेलो मेवार फङ्गाहरू आफ्नै लयमा सुसेल्दै विभिन्न स्थानहरूमा पुगेको हिँडेको उल्लेख छ। हङमारे साम्लोसँग जोडिएका स्थानहरूमध्ये साम्लो लुङढुङलाई एक पवित्र स्थान तथा हकपारे साम्लोको लय उत्पत्ति थलोको रूपमा याङथुङ लिम्बूहरूले पुज्ने गर्दछन्। खादले सिद्धदेवी। खादले सिद्धदेवी मानिसहरूको जिब्रो जस्तै पत्थरको अनौठो आकृति रहेको यस देवीलाई भाकल गरेपछि सन्तान प्राप्ति हुने र नबोल्ने बच्चाहरूको बोली आउने जनविश्वास रहिआएको छ। सन्तान मागे प्राप्ति हुने विश्वासका साथ हरेक वर्षको रामनवमीमा यहाँ सन्तान माग्न विशेष मेला लाग्ने गर्दछ। वडा नम्बर 7 मा रहेको यो ठाउँ पुग्न राजारानी बजारबाट करिब 5 किलोमिटर उत्तर पूर्वमा मौन बुधुक पुग्नु पर्दछ। योमा माङहिम। योमा माङहिम चौबिसे गाउँपालिका वडा नम्बर 6 को राजारानी बजार नजिकै पर्दछ। यो किराँत माङहिम मन्दिरको ज्योतिष शास्त्रको नियम अनुसार 3 त्रिलोक 18 भुवनको संरचनामा बनेको छ।
विशेष गरेर यो चाहिँ चौबिसे गाउँपालिकाको चाहिँ एउटा ऐतिहासिक ठाउँ, जस परापूर्वकालमा चाहिँ यो रानीताल र यो राजातालमा चाहिँ जो नागराजा नागरानी भेट्ने ठाउँ माङतुङसिङ कोकमा, जो लिम्बू भाषाबाट चाहिँ एउटा आफैमा परिचित छ। माङतुङसिङ भन्नाले चाहिँ देवताहरू भेट्ने ठाउँ। त्यस ठाउँमा चाहिँ यो जुन युमा माङहिम निर्माणाधीन छ, यो बनिसकेपछि एउटा चौबिसेको एउटा पर्यटकीय क्षेत्र जुन यहाँ आउने आगन्तुक पाहुनाहरूलाई चाहिँ एउटा धार्मिक स्थल, ताल घुमियो, झरना घुम्यो, धार्मिक स्थल घुमिसकेपछि पूजा गर्ने ठाउँ चाहिँ एउटा यो ऐतिहासिक ठाउँ निर्माणाधीन छ। यो जुन मन्दिरलाई चाहिँ अब यो सम्पन्न गर्नको लागि स्थानीय सरकार लगायत सबैजना प्रतिनिधिहरू मिलेर चाहिँ हामीले यसलाई हुस्टे माइसे गर्दै पूर्णता लिने चाहिँ गर्ने चाहिँ एउटा प्रतिबद्धता हाम्रो सबैको छ। यो चाहिँ चौबिसे गाउँपालिकाको एउटा सुन्दर पर्यटकीय स्थल साम्दोलुङ जुन ढुङ्गा देखिन्छ, यो ढुङ्गा चाहिँ एउटा ऐतिहासिक ठाउँ, जुन ढुङ्गामा चाहिँ आइसकेपछि पालम ख्याली हाक पारेर गीत गाइसकेपछि मनमा लागेका कुराहरू, जुन आफूले चाहेका कुराहरू, मनोकामनाहरू यो ठाउँमा आइसकेपछि चाहिँ गीत गाएर आफ्नो मनोकामना पुरा हुन्छ भन्ने एउटा परापूर्वकालदेखि नै एउटा किंवदन्ती छ, एउटा भनाइ छ। त्यसले त्यो सँगसँगै पर्यटकीय क्षेत्र जुन चौबिसेकोलाई जोड्नको निमित्त यो अत्यन्तै महत्त्वपूर्ण यसले भूमिका खेल्नेछ र सँगसँगै यसलाई चाहिँ अब स्थानीय सरकार र स्थानीय हामी सबैजना प्रतिनिधि र यहाँको वासीहरू मिलेर, स्थानीयवासी मिलेर यसलाई संरक्षण र प्रबन्धन र प्रचार प्रसार गर्ने एउटा चुनौती छ।
लिम्बू सङ्ग्रहालय विशेष गरेर लिम्बू जातिहरूको संस्कार तथा संस्कृतिहरू नियाल्नका लागि विक्रम सम्वत 2075 सालमा निर्माण गरिएको हो। यस सङ्ग्रहालयमा लिम्बू जातिका साथै मगर र अन्य जात जातिहरूको संस्कृति झल्कने वस्तुहरू समेत अवलोकन गर्न सकिन्छ। जेफाले डाँडा। जेफाले डाँडा 2600 मिटरको उचाइमा रहेको छ। यो डाँडाबाट निर्मित भ्यू टावरबाट कोशी प्रदेशका विभिन्न जिल्लाका हिमाल, पहाड र तराईका मनोरम दृश्यहरू अवलोकन गर्न सकिन्छ। यो डाँडामा आएर विभिन्न वनस्पतिहरूको अध्ययन तथा अवलोकन समेत गर्न सकिन्छ। पाथिभरा मन्दिर। वडा नम्बर 8 को काफ्ले डाँडामा रहेको यो मन्दिर ताप्लेजुङ जिल्लामा रहेको पाथिभरा देवी मन्दिरको अंशको रूपमा मानिन्छ। आफ्नो छुट्टै विशेष महत्त्व रहेको यो मन्दिर विक्रम सम्वत 2064 सालमा स्थापना भएको हो। यहाँ भाकल गरी मागेको र चिताएको काम पूरा हुने जनविश्वास रहिआएको छ। राजातालको सिमली बोट। राजातालको सिमली बोट राजारानी बजारको पश्चिम किनारमा रहेको छ। पौराणिक कालमा यहाँ रहेका पोखरीमा नागराजा बस्ने गर्दथे, जसलाई स्थानीय लिम्बू भाषामा पावारक भनिन्थ्यो। लिम्बू भाषामा पा भनेको बुबा र बारक भनेको बस्ने स्थान हुन्छ। हाल दलदल भएको सो पोखरीको बीचमा अरू कुनै ठूला वनस्पति नभएको र उक्त एकमात्र ठूलो सिमलीको रुख रहेको छ। मगर जातिको सङ्ग्रहालय। मगर जातिको सङ्ग्रहालय विक्रम सम्वत 2077 सालमा मुडेबास गाउँ नजिक डाँडा गाउँमा बनेको छ। यस सङ्ग्रहालयमा मगर जातिको संस्कार तथा संस्कृतिमा आधारित विभिन्न वस्तुहरू अवलोकन गर्न सकिन्छ। हो, चौबिसे गाउँपालिका ऐतिहासिक गौरवका गाथाहरूले भरिपूर्ण छ। ताल, झरना, टार, थुम्की विभिन्न देवी देवताका मन्दिरले भरिभराउ छ। लेक बेसी र उर्वर फाँटले जो कोहीको मन लुभ्याउँदछ। यहाँ धान झुल्ने खेतदेखि गुराँस फुल्ने पहाड पर्वत र टाकुराहरू रहेका छन्।